के तपाईलाई थाहा छ, बुद्ध 49 दिनसम्म भोकै बसेर लगभग मर्नु नै भएको थियो। राजकुमार सिद्धार्थले सोच्नुभयो, यदि शरीरलाई धेरै दुःख दिए भने ज्ञान पाइन्छ होला। उहाँ जंगल जानुभयो। दिनदिनै खाना घटाउँदै अन्त्यमा त एउटा दानाको भरमा बाँच्न थाल्नुभयो। शरीर कंकाल जस्तै भयो, छाला र हड्डी मात्र बाँकी, हिँड्न पनि नसक्ने अवस्था। एक दिन उहाँ बेहोस जस्तै ढल्नुभयो। त्यति बेला बुझ्नुभयो, यो त आत्मपीडा मात्र रहेछ, ज्ञान होइन। सुजाताले खीर दिनुभयो। उहाँले खाना खानुभयो, शक्ति फर्कियो। त्यही बेला बुद्धले पत्ता लगाउनुभयो, धेरै भोगविलास पनि होइन, धेरै दुःख पनि होइन, मध्यम मार्ग नै साँचो बाटो हो। त्यसपछि बोधि वृक्ष मुनि बस्नुभयो र बुद्धत्व प्राप्त गर्नुभयो। यस्तै प्रेरणादायी बुद्ध कथाका लागि सब्स्क्राइब गर्नुहोस्